प्रोसेसमा जानुहोस्। अब उहाँ जाँदाखेरि क्वेसनरिजहरू के आउँछ त्यसमा वर्कआउट गर्नुहोस् क्या हजुरहरू। एज अ सुशीला म्यामलाई पनि के क्वेसन गर्ने, कसरी लाने, त्यो प्लानमा जाऊँ न। अब हजुरहरू पुरानै कुरामा 4-5 घन्टा अगाडिदेखि डिस्कस जे भइरहेछ त्यसैमा नअड्किनु न। Okay, let's go with Sushila Karki ma'am. अब तपाईँहरू क्वेसनरिजहरू तयार गर्नुहोस् आफ्नो साइडबाट। यो क्वेसन राख्छौँ हामी, यो क्वेसन गर्छौँ, यो क्वेसन यसरी जान्छ, सेनाको हाम्रो क्याप्टेनदेखि लिएर सरकारलाई यसरी क्वेसन सोध्छौँ भनेर जाउँ न हामी। इभन सुशीला म्यामै ब्याक हट्नुभयो भने जेनजिजबाटै कोही जानुपर्छ क्या प्रतिनिधित्व गरेर। त्यो कुरा मेन्टलमा क्लियरली राख्नुहोस् हजुरहरूले। 15-20 जना होस् या 100 जना होस् या 5 जना होस् या 1 जना होस्, जेनजिजबाट पनि त्यो आवाज उठ्नुपर्छ। Okay, I can face them, म मेरो देशको लागि गरिरहन्छु भन्ने हुटहुटी निकाल्नुहोस् न यार हजुरहरू।
त्यो कुरा त यस्तो हो, हामी जेनजीमा त एक्सपिरियन्स छैन नि त। We don't know about legislator, we don't know about judiciary.
हो या एक्ज्याक्टली त्यही भएर चाहिँ
त्यो हामी गएर हामी गएर हुने
ल मेरो
अहिले के
कुरा होइन।
प्रश्न अहिलेको मोडरेटरलाई, सुशीला कार्कीजीको चाहिँ अहिले अन्तिम लाइक लास्टमा के भन्नुभएको छ उहाँले?
त्यो दिउँ न, उहाँलाई दिउँ न।
उहाँ एक्टिभली अगाडि आउन खोज्नु भएको छ, उहाँले पेटिसन खोजिरहनु भएको छ, मलाई कतिजनाले मन पराउँछ कि पराउँदैन भनेर सोचिरहनु भएको छ, के छ? किनकि एजेन्डाजहरू मैले हेरेँ, राम्रो छ एजेन्डाजहरू। अहिले त बोल्ने मान्छे छैन। If she is ready, she can go forward.
हाम्रो पुरानो जुन कार्य समिति छ, सरकार छ, त्योभन्दा फार बेटर मान्छे हुनुहुन्छ सुशीला कार्की म्याम।
म्यामको कुरा छोडौँ, अब म्यामलाई लक गरेपछि अहिले चाहिँ गएर बोल्ने एउटा प्रतिनिधि उहाँलाई चुज गरिसकेपछि उहाँलाई चाहिँ कन्ट्याक्ट गरौँ। अब हामीले पो फिक्स गऱ्यौँ त, उहाँको भनाइ चाहिँ के छ? उहाँ एक्सेप्ट गर्न तयार हुनुहुन्छ? उहाँ जान तयार हुनुहुन्छ?
उहाँ चाहिँ म भन्छु है अब है, उहाँ चाहिँ के हुन्छ भने चाहिँ यदि जेनजीले सपोर्ट गर्छ भने चाहिँ म चाहिँ जान्छु भनेर चाहिँ उहाँले स्टेटमेन्ट दिनुभएको थियो होइन। त्यो चाहिँ न्युजहरूमा पनि आइरहेको छ।
क्या
सो हामीले चाहिँ उहाँसँग कुरा चाहिँ पुगाउनु पर्यो कि हामी जेनजी चाहिँ हजुरलाई सपोर्ट गर्न तयार छौँ, हाम्रो
अब
या Gen Z are willing to yeah represent हो, त्यो हुनु पर्यो क्या सुशीला
represent गर्न चाहिँ।
बोल्न दिउँ न ल, पहिला बोल्न पहिला बोल्दै सक्न दिउँ न।
म्यामलाई त्यो पर्यो।
त्यो चाहिँ भन्नु पर्यो कि अब त्यो कुरा चाहिँ हामीले उहाँसम्म राख्नु पर्यो, त्यसपछि चाहिँ अनि बल्ल हामी we can further proceed.
अनि हामीले यो कुरा राख्ने भनेको त अघि नै भएको होइन त नि, अघि नै we discussed होइन सुशीला कार्कीलाई अप्रोच गर्ने भनेर।
मलाई कसैले
अनि सो त्यो अप्रोचवाला खण्डमा चाहिँ कसले के गरिरहेछ त नि?
कसले सागर दाईसँग कि कोसँग कन्ट्याक्ट गर्छु, त्यसपछि सुशीला म्यामसँग कन्ट्याक्टको नम्बर माग्छु कि त्यस्तै के भन्ने जस्तो लागेको थियो।
That is my question.
अब सुशीला म्यामको नम्बर मसित छ।
त्यही त अघि नै अप्रोच गर्ने कुरा आइसकेपछि त।
के मलाई डिएम गरिदिनुहोस् त सुशीला म्यामको नम्बर, म पर्सनल्ली कन्ट्याक्ट गर्छु उहाँलाई।
अहिले च्याटमा हेरिरहँदा हेर्नु 10,000 जनाले हेरिरहेछ, धेरैजनाले सहमति पनि दिइरहेछ। यदि उहाँलाई लक गर्ने हो भने, लाइक यदि उहाँ रेडी हुनुहुन्छ भने मनिषजी मलाई तपाईँ डिएम गर्नु होला, म नम्बर पठाइदिन्छु। यो चाहिँ कन्फर्म गरिहालौँ, अब लम्बा नतानौँ, धेरै लिडर खोज्ने के गर्ने, यो अब पछि अवसर खोज्ने मान्छेहरू धेरै आउँछन्। अहिले फेसमा च्यालेन्ज, अहिले फेसमा गएर बोल्ने मान्छेलाई हामीलाई कहिले कसैले सपोर्ट गरिरहेको छैन, मैले देखेको अनुसार, मैले
यहाँ।
यो फिक्स भयो भनेर बुझौँ न।
सुनेको अनुसार।
अब यो अघि नैदेखि भनिरहेको छु म त, फिक्स भयो कि अब सुशीला कार्की म्याम हाम्रो रिप्रेजेन्टेटिभ भनेर फिक्स भइसक्यो कि। म्यामसँग चाहिँ कुरा गरौँ, कसरी अगाडि बढ्ने त्यो चाहिँ अगाडि बढाउँ कि अब।
टिएसटी दिदी, हेलो।
हजुर।
सुन्नु न, हाम्रो म्यामले दिनुभएको स्टेटमेन्टलाई अफिसियलै भएको हो कि के हो?
फर अन्तरिम गभर्मेन्ट लिडरसिप भनेर हामीले अब थियो सुशीला कार्कीको चाहिँ ready if all.